नेपाल प्रिमियर लिग सुरु हुनुभन्दा पहिले नै विवादको फन्दामा परिसकेको छ। यति बेला सन्दीप लामिछानेलाई पनि आक्रमण गरिरहेका छन्। आखिर कारण के हो त? आखिर सन्दीपलाई आक्रमण गर्ने मान्छेहरू को को हुन् त? आखिर सन्दीपको आक्रमण केबाट भइरहेको छ त? र एनपिएलमा विवाद के के कुराले भइरहेको छ त भन्ने विषयमा आजको यसै श्रृङ्खलामा हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय नेपाल प्रिमियर लिग अथवा एनपिएलको निकै चर्चा भइरहेको छ। हामीले धेरै नेपालीहरूले चाहिरहेका छौँ कि नेपाल प्रिमियर लिग छिटोभन्दा छिटो होस्, छिटोभन्दा छिटो आओस् भन्ने पनि चाहिरहेका छौँ। भर्खरै टिम नामहरू पनि सार्वजनिक गरिसकेको छ, मार्की खेलाडीहरू पनि सार्वजनिक गरिसकेको छ। तर मार्की खेलाडी त ठिकठिकै भए, ठिक छन् मार्की खेलाडी त, आठवटै टिममा एक एकजना मार्की खेलाडीहरू परे। तर मार्की खेलाडीलाई दिनुपर्ने पारिश्रमिक चाहिँ 20 लाख आठै खेलाडीको एकै रेट भयो। योमा चाहिँ विवाद छ। सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन सिंह ऐरी, सोमपाल कामी जस्ता खेलाडीहरूले, भुर्तेल जस्ता खेलाडीहरूले र 20 लाख पाउनु भनेको एकदमै नराम्रो कुरा हो भनेर यति बेला धेरै दर्शकले भनिरहेका छन्। 20 लाखको ठाउँमा हामीले 30 लाख दिन सकिन्थ्यो, 35 लाख दिन सकिन्थ्यो। सन्दीप लामिछानेलाई बाहिर फ्रेन्चाइज लिगहरूले 40 लाख, 50 लाख, 60 लाखमा किन्थे, तर नेपालको एनपिएलले भने चाहिँ 20 लाखमा चाहिँ किन्यो सन्दीपलाई, 20 लाख मात्र दियो। यो त खेलाडीहरूको पनि एउटा अधिकार हो, हक अधिकारको कुरा हो। मेरो पारिश्रमिक यति हुनसक्छ भनेर पनि एउटा खेलाडीले भन्न सक्थ्यो। तर चाहिँ नेपालको पहिलो लिग भइरहेको हुनाले, पहिलो सिजन भइरहेको हुनाले अलि खेलाडीहरूलाई र टिम मालिकहरूलाई ठुलो भार नपरोस्, ठिक ठिक्क लागेको कारोबार होस्, बजेट नपुग्ने हो कि भनेर पनि अलि ठिक ठिकै गरेको छ। त्यसैले कम रकम दिएको हो, यसमा विवाद ल्याउनु पर्ने केही कुरा छैन। र हामी थप डेटका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। अहिले छुटिन्छु। हवस्, नमस्कार।